नेपाल प्लस रेडियो एवं टेलिभिजन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल प्लस अनलाइन टिभी अन्तर्गतको जानकारी कार्यक्रम। जानकारी कार्यक्रममा म कविता गुरुङ यहाँ उपस्थित भइसकेकी छु र हाम्रो यस जानकारी कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ र हाम्रो समाज भनेको एउटा परिवार, परिवार मिलेर समाज बन्छ र समाज मिलेर राष्ट्र बन्छ र विकसित राष्ट्र र राम्रो राष्ट्र हुनको लागि चाहिँ समाज राम्रो हुनुपर्छ र समाज राम्रो हुनको लागि समाजमा भए गरेका सङ्घ संस्थाहरू राम्रो हुनुपर्दछ। यसैबारे हामीले सङ्घ संस्थाहरूको बारेमा जानकारी दिने उद्देश्यले चाहिँ हामी आज यहाँ उपस्थित भइसकेका छौँ र हाम्रो यस जानकारी कार्यक्रममा हाम्रै पोखरा 17 सीमलटुँडा टोल विकासका अध्यक्षलाई हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँ चाहिँ सीमलटुँडा टोल विकासका अध्यक्ष हुनुहुन्छ, साथसाथै तमी हुला छोधी गुरुङ राष्ट्रिय परिषदका जिल्ला सदस्य पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय रूपमा सहभागिता पनि गरे, सहभागिता रहेर सक्रियताका साथ कार्य पनि गर्दै आइरहनु भएको छ र यसै क्रममा आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु र आजको अतिथि हुनुहुन्छ गुप्त बहादुर गुरुङज्यू। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ? अनि हजुरको परिचय दिनुपर्दा?
मेरो नाउँ गुप्त बहादुर गुरुङ। मेरो पुरानो घर स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 5 बाँगे हो। म झन्डै 29 वर्ष पहिला पोखरा झरेको थिएँ। पहिल्यैदेखिबाट 29 वर्षदेखि त्यो समयमा म इन्डियन आर्मीमा कार्यरत थिएँ र इन्डियन आर्मीमा सेवानिवृत्त भएपछि पनि मैले समाजमा विकासको कामहरू गर्नुपर्छ भन्ने मेरो भावना थियो र अहिले लगभग 9-10 वर्ष, 10-12 वर्ष जति भयो होला मैले यो सामाजिक काममा पूर्ण रूप लिएर मैले काम गरिरहेको छु र म सीमलटुँडा टोल विकास संस्थामा भन्नुपर्दा सदस्य हुँदादेखिबाट कार्यवाहक अध्यक्ष अथवा उपाध्यक्ष भएपछि पनि कार्यवाहक अध्यक्ष गरेर मैले जानी नजानी यो टोलमा भएको कमी कमजोरीहरूलाई मैले पूर्णता दिइरहेको छु।
यो हाम्रो सीमलटुँडा टोल विकास समितिको स्थापना कहिले भयो?
सीमलटुँडा टोल विकास संस्थाको 2063 सालमा दर्ता भएको हो। महानगर पोखरा उपमहानगरपालिका थियो त्यतिखेर, उपमहानगर दर्ता भएको थियो र अहिले महानगर भयो अहिले पोखरा र अहिले हाम्रो निरन्तर चलिरहेको छ।
यो टोल विकास समिति गठन हुनुको मुख्य उद्देश्य के होला?
टोल विकास संस्था पहिला गाउँ नगर साझेदारी कार्यक्रम भनेर भएको थियो पहिला र त्यसलाई फेरि नगरपालिकाले टोल विकास संस्थामा परिणत गरेर गर्यो र अहिले टोल विकास संस्थाको खास कारण के भने तपाईँको महानगरको एउटा सानो अङ्ग बनेर काम गरिरहेको छ। त्यसको उद्देश्य भनेको जस्तो अब हामीले टोलमा भएको विकासको कार्यहरूलाई लिन सकिन्छ, खानेपानी, बाटो, बत्ती, विकास निर्माणका कार्यमा मेन चिज छ भने जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता लगायतका कार्यहरूमा पनि टोल विकास संस्थाले भूमिका निर्वाह गर्छ।
र हाम्रो यो सीमलटुँडा टोल विकास समितिले आजसम्म कस्तो खालको कार्यहरू गर्दै आएको छ?
टोल विकास, हाम्रो सीमलटुँडा टोल विकास संस्थाले गरेको कामहरू त निकै धेरै छ। किनभने सुरुमा संस्थापक अध्यक्ष दुर्गा बरालज्यू को पालामा उहाँले गर्नुभएको कामहरू पनि धेरै नै धेरै राम्रा कामहरू गर्नुभयो उहाँले। त्यसपछि चुडामणि बरालजी हुनुभयो। चुडामणि बरालजीले पनि धेरै राम्रो कामहरू गर्नुभयो। तर उहाँले मलाई कार्यवाहक सदस्यदेखि नै कार्यवाहक अध्यक्ष दिनुभएको थियो। उहाँ अलि व्यस्त हुनुको कारणले कार्यवाहक अध्यक्ष दिनुभएको थियो। र हामीले त्यहाँ लगभग 268वटा तल डिलभिर भएको भएर, पहिरो जाने भएको भएर 268वटा ग्याबिन जाली हामीले भू संरक्षण कार्यालयमा हाम्रो त्यतिखेर हाकिम हुनुहुन्थ्यो उद्धव घिमिरेज्यू र सहायक हाकिम विष्णु पोखरेलजी हुनुहुन्थ्यो। विष्णु पोखरेलजी जो म टोल सुधार समितिमा सदस्य हामी सँगै पनि थियौँ र उहाँहरूको सहायताले गर्दाखेरि हामीले 268वटा त्यो डिल भिरमा चाहिँ ग्याबिन जाली भर्ने काम गरियो। यसमा टोलवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने टोलवासीहरूले सपोर्ट नगऱ्यो भने म एक्लैले केही पनि गर्न सक्ने थिएन। र सम्पूर्ण हाम्रो टोलवासीहरू यति काम भनेपछि यति उत्साहित हुनुहुन्छ कि उहाँहरूले धेरै राम्रो काम सहायता गर्नुभयो हामीलाई र त्यो त्यसरी भयो। त्यसपछि फेरि हाम्रो ठाउँ कस्तो थियो भने खानेपानीको लागि एकदमै लास्ट लास्ट पनि भयो। अनि खानेपानी चाहिँ तपाईँको हप्तामा एकचोटि आउने पानी पनि पानीको धारामा हेर्दाखेरि बालुवा र त्यो माटो मात्रै आउने त्यस्तो अवस्था थियो। त्यसलाई म खानेपानी संस्थामा निरन्तर म एक्लै भए पनि धाइराख्ने, निवेदनहरू बनाएर लैजाने। हाम्रो संस्था सचिव नै संस्थापकदेखि नै सचिव हुनुहुन्छ हाम्रो भक्तराज रसाइली भाइ, उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मैले रात रात दिन भनेर कतिखेर पनि मैले गएर उहाँलाई चाहिँ निवेदन लेख्नु पऱ्यो भाइ भन्ने, अनि निवेदन लेखेर अनि त्यो म लिएर जान्थेँ र खानेपानी संस्था, भू संरक्षण कार्यालय अथवा जिल्ला प्रशासनले कहाँ दिनुपर्ने हो मैले त्यहाँ ठाउँमा पुर्याएर र त्यो खानेपानीलाई पनि हामीले अहिले लगभग 5 दिनमा आउँछ पानी। 5 दिनमा आए तापनि अहिले लगभग त्यहाँको जनताले त्यति साह्रो दुःख भोग्नु परेको छैन। र अर्को कुरा बाटो त्यहाँ कस्तो भने अब यता जापानिज गुम्बा भन्छ, यो स्तूपा जाने बाटो कच्ची बाटो खनेको, त्यहाँबाट आउने पानी पनि हाम्रै सीमलटुँडा भएर आउने, अनि यता हाइवेको नालाहरू पनि हाम्रो सिमलटोडातिरै सोझिएको छ। त्यसले त्यो
अलिकति तल्लो
तल्लो भएको भएर अनि डिलतिर गयो भने पहिरो जाने त्यस्तो अवस्था थियो। अनि हामीले त्यहाँनिर के गर्यौँ भने नगरपालिकासँग माग गरेर समन्वय गरेर हामीले चाहिँ बाटोलाई पहिला सोलिङ गरे, त्यसपछि फेरि अहिले पिच भएको छ, कोही ठाउँमा ढलान भइरहेको छ। कोदी खोलासम्म, बर्करुखदेखि कोदी खोलासम्म चाहिँ हामीले ढलान छ। अहिले पनि लगभग 80 मिटर जति ढलान गर्न बाँकी छ। यो यसपालिको योजनामा परेको छ।
यो भेल निकासको कुनै के अरे समस्या निकालिएको छ कि छैन, समस्याको समाधान?
यसको केही समाधान निक्लेको छैन, किनभने त्यहाँ नाला खन्ने भने अब पहिला एउटा मुख्य कुरो त के छ भने त्यहाँ हाम्रो त्यहाँको वासीले पहिला 13.3 मापदण्डमा नगरपालिकाबाट घर बनाउने स्वीकृति पाएको छ, स्वीकृति पाएर घर बनाएको छ। अब त्यो 13.3मा तपाईँको यो बनेको घरलाई अर्कोको लाल पूर्जा भएको घरलाई डाइरेक्ट भत्काउनु पनि अप्ठ्यारो हुन्छ। बाटो पनि दुईवटा गाडी त छिर्छ कोही कोही ठाउँमा, कोही ठाउँमा छिर्दैन। तर त्यो समस्या छ, अर्कोको जग्गा कसरी खन्ने, भल निकासा गर्नलाई नाला हुनुपर्छ, नाला खन्ने ठाउँ छैन, मेन चिज। र अहिले फेरि गाडीको आवत जावतमा पनि यति धेरै चाप बढेको छ कि तलतिर प्लोटिङ बनाएको छ, उता पारिपट्टि के अरे 3 स्टार होटलहरू बनेको छ।
3 स्टार होटलहरू पनि बनेको छ।
अनि सुकुम्बासी बस्ती त्यहाँ दुईवटा सुकुम्बासी बस्ती छ, बराई टोल र पुलचोक भन्ने दुईवटा सुकुम्बासी बस्ती छ। उनीहरूको अब सबै ठाउँमा गर्दाखेरि तपाईँको गाडीको चाप यति धेरै छ कि त्यहाँ बाटो साँघुरो नै भइरहेको छ। अनि नाला खन्ने पनि अलि सम्भावना अलिक कम भयो त्यहाँ। तर यसलाई हामीले न्यूनीकरण गर्न कसरी सकिन्छ भने त्यो जो मेन सडक हाइवे छ, राजमार्ग छ, त्यो राजमार्गमा जुन राजमार्गमा खनेको जो नाला छ त्यसलाई बढाएर डेभिस फलमा ल्याएर हाल्दाखेरि अथवा डेभिस होल अथवा कुनै ठाउँ त्यसलाई उता निकासी दिन सकिने स्थान चाहिँ छ। र त्यहाँ हामीले विकासको काममा त धेरै अहिले जहाँ पहिरो गएको थियो 2056 सालमा, त्यहाँ मैले लगभग 500-700 म लगायत हाम्रो टोलवासीले 500-700 बिरुवाहरू लगाएर अहिले एक प्रकारको मिनी चिडियाघर बनाउने जस्तो एउटा जङ्गल पनि बनाइसकेका छौँ हामीले त्यहाँ।
ए हजुर,
हलसालै पनि हामीले त्यो डालाबुट्टाको हाँगाहरू छिमाल्ने काम गऱ्यौँ।
हजुर।
ठुल्ठुला रुखहरू भएको छ, बाँस हजुर
पर्यटकको आकर्षकको केन्द्रबिन्दु पनि बनाउन सक्छ।
सकिन्छ पछि गएर, त्यसको सम्भावना छ। त्यहाँनिर हाम्रो यो अहिले प्लोटिङ जहाँनिर बनाएको छ, त्यो प्लोटिङ बन्ने ठाउँमा लगभग 30-35 मिटर लामो एउटा गुफा पनि छ। त्यो गुफा सञ्चालन भयो भने भविष्यमा सीमलटुँडा टोल विकास संस्थाको एउटा आम्दानीको स्रोत पनि हुनसक्छ र त्यो सम्भावना एकदम धेरै छ।
आम्दानीको स्रोत पनि
तर त्यसलाई
चुनौतीहरू धेरै छन्।
चुनौती धेरै छ। किनभने हाम्रो समाजमा मैले सामाजिक काम गर्दा के भेटाएँ भने भाषण मात्रै गर्ने, काम नगर्ने र अरूले गरेको कामलाई उसले चाहिँ विरोध गर्ने, यस्तो हाम्रो समाजमा एउटा विकृत।
हजुर, हजुर, हजुर। विरोध गर्ने, आफू पनि काम नगर्ने, अरूलाई पनि काम गराउने।
हजुर, यो एउटा चाहिँ साँचो कुरा हो, मैले साँचो कुरा भन्नै पर्छ। मैले पनि धेरै चुनौतीहरूलाई पार गरेर काम गरिरहेको छु। मेरो अगाडि पछाडि धेरै चुनौतीहरू छ।
बिना चुनौती त अब काम गर्न पनि एक किसिमको उसै हुँदैन होइन। त्यही हिसाबमा चाहिँ चुनौतीपूर्ण काम गर्न अब मजा नै हुन्छ, अनुभव पनि हुन्छ। र यसै क्रममा तपाईँलाई त्यो टोल विकास समितिमा रहेर काम गर्दाखेरि तपाईँको टोलवासीहरूले सहयोग त गर्नु नै भयो होइन, र कतिपय ठाउँमा सहभागिताको कुरा आउँछ, त्यसमा सहभागिता कस्तो रह्यो कामहरूमा? अनि हरेक ठाउँमा जानु पर्दाखेरिको सहभागिता महिला पुरुष कतिको कसको कसको साथ पाउनुभयो?
भन्नै पर्दाखेरि मैले महिला दिदीबहिनीहरूको बढी साथ पाएको छु। किनभने उहाँहरू आफूहरूले गृहिणी महिला भए तापनि उहाँहरूले यस्तो गर्नुपर्छ भन्यो भनेदेखि उहाँहरूले कहिले पनि इन्कार गर्नुहुन्न। अब सबै त त्यस्तो त हुँदैन, तर पनि महिलाहरू धेरै यसमा अगाडि छ र अधिकांश छ।
अधिकांश।
पहिलाको महिला र अहिलेको महिलामा धेरै फरक छ। पहिलाको महिलामा के थियो भने पुरुष कतै हिँड्यो भने, केही बोल्यो भने, कसैसँग बोल्यो भने ए यो त बिग्रियो भन्ने जस्तो सोच्ने थियो।
हजुर,
र अहिलेको महिलामा चेतना फैलिसकेको छ, चेतना पसिसकेको छ।
हजुर,
महिलाहरू दिदीबहिनीहरूले धेरै सहयोग गर्नुहुन्छ। पुरुष भनेको त हाम्रो अधिकांश, हाम्रो खास भन्यो भनेदेखि यो गुरुङ जातिको, गुरुङ मगर जातिको वैदेशिक रोजगारमै भर पर्न खोज्छन् धेरै जस्तो।
हजुर, हजुर,
वैदेशिक रोजगारमा गएर आएपछि अब उहाँहरूले फेरि कतिपय त त्यस्तो हुनुहुन्न होला, तर उहाँहरूको सामाजिक काममा हामीले लाग्नुपर्छ भन्ने भावना अलि मैले कम पाएको छु।
हजुर। रिटायर्ड लाइफ चाहिँ एकदम रिल्याक्स तरिकाले जिउनुपर्छ भन्ने हिसाबमा चाहिँ समाजसेवाप्रति चाहिँ त्यति इन्ट्रेस्ट देखाउनुहुन्न।
एकदम सही भन्नुभयो। यो रिटायर लाइफमा उहाँहरू सबै त्यस्तो नहोला, तर कहीँ गएर गफ गरेर बस्ने, के अरे दिनभरि बरु तास खेलेर बस्ने, तर त्यो ठाउँमा नजाने
हजुर।
र रिल्याक्स, बढी रिल्याक्स गर्न खोज्छन्। तर मलाई चाहिँ त्यस्तो लागेन। मलाई के लाग्छ भने त्यहाँ छिमेकीमा काहीँ केही यस्तो बिग्रेको बाटो बिग्रियो अथवा केही चिज देख्यो भने मलाई तुरन्त यो गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त, हजुर पनि एक अब रिटायर्ड लाइफ आर्मी, रिटायर्ड army हुनुहुन्छ, त्यो हिसाबमा हजुर पनि त्यसरी बसिरहेको भए त अब त्यो संस्था, त्यो समाज, त्यो ठाउँ विकास भन्ने कुरा र अहिले गरिरहनु भएको कार्यहरूमा चाहिँ सहभागिता हुन्थेन होला। तपाईँको समाजसेवी भावनाले गर्दाखेरि चाहिँ आज सीमलटुँडा पहिलाको भन्दा धेरै विकसित भएको देख्न सकिन्छ होइन। त्यसै हिसाबमा हाम्रो यो सीमलटुँडा आमा समूह छ होइन त्यहाँ, र सीमलटुँडा टोल विकासले सीमलटुँडा आमा समूह सँगसँगै कस्तो सहकार्यहरू गर्दै आएको छ कि छैन, कस्तो तरिकाले गइरहेको छ त्यो दुईटा संस्था एउटै टोलमा?
ठिक भन्नुभयो। त्यो आमा समूहको पनि म त्यहाँको संरक्षक पनि हो। आमा समूह म अहिलेसम्म मैले त्यस्तो नराम्रो भएको मैले पाएको छैन, उहाँहरूले सहयोग गर्नुहुन्छ। अहिले 2071 सालमा, मलाई ठ्याक्कै डेट त थाहा भएन, 71 सालमा के अरे मेरै म आफू खुदै लाएर अब त्यसमा संयोजक जसलाई राखे तापनि म आफै लागेर एउटा हामीले दुई कोठे भवन पनि बनाएका छौँ, ढलान पक्की ढलान भवन बनाएका छौँ। र हाम्रो टोल विकास संस्थाको र आमा समूहको कार्यहरू त्यहीँ नै हुन्छ। आमा समूहले एक जोड भाँडाहरू पनि जम्मा गरेको छ। सानसानो बिहा भतेर अथवा मर्दा पर्दा चाहिँ काम लाग्ने 40-50वटा कुर्सी अथवा चाहिँ भाँडाहरू पनि जम्मा गरेको छ। आमा समूहमै पोजिटिभमै छ। हाम्रो टोल विकास संस्था र आमा समूह लगभग मिलेर नै काम गरिरहेको छ। किनभने टोल विकास संस्थाको फेरि फरक पाटो छ अनि हामीले क्षेत्रगत हिसाबले सदस्य राख्नुपर्ने भएको भएर सबै क्षेत्रमा दुई दुईजना एक एकजना गरेर राख्नुपर्दा ठ्याक्कै त मिल्दैन। तर जे होस् म चाहिँ संरक्षक भएको भएर र हाम्रो उपाध्यक्ष ढाकाराम आचार्य हुनुहुन्छ, उहाँ पनि सल्लाहकार हुनुहुन्छ। त्यो भएको भएर हामी चाहिँ आमा समूह र हामी मिलेको जस्तै छ, मिलिरहेका छौँ।
अनि यो हाम्रो संस्था छ नि, अब टोल विकास संस्था र आमा समूह दुईटा संस्था रहेको छ र यो संस्थाहरूले चाहिँ हाम्रो यो समाजमा अब नयाँ पुस्ता पनि छ होइन, त्यसलाई कतिको समेटेको छ र त्यो नयाँ पुस्ताको लागि कस्तो कार्यहरू गरेको छ कि छैन?
ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो छ भने नयाँ पुस्तालाई इन्ट्रेस्ट नलिने हो कि नभ्याएर हो कि के हो, अलिकति नयाँ पुस्ता चाहिँ छन त छ, अहिले आएको नयाँ नयाँ बुहारीहरू पनि एक दुईजना त्यसमा समावेश छन्, तर उहाँहरूले अलिकति इन्ट्रेस्ट लिनु भएको छैन। मैले चाहिँ सकभर आमा समूहमा अथवा टोल विकास संस्थामा तपाईँहरू समितिमा बस्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ मैले जानकारी दिँदा पनि उहाँहरू होइन हामीले समाजमा बसेर के गर्ने हो, धेरै जस्तो मान्छेले के सोच्छ भने सामाजिक काम गर्यो भने यो त लो नेता भयो, अथवा हाम्रो समाजमा त्यस्तै छ, नेता भयो यो नेतागिरीमा हिँड्न लाग्यो भन्ने हुन्छ। समाजसेवा र नेतागिरीमा धेरै फरक हुन्छ। म राजनीतिक हिसाबबाट पनि अब यो समाजसेवामा हिँडेपछि राजनीतिक हिसाबमा अलिअलि म टच भएको छु, तर यो नेतागिरी र समाजसेवामा फरक छ, फरक पाटो हो। समाजसेवा भनेको तपाईँको आफ्नो समाजमा भए गरेका कुराहरूलाई हामीले समाटेर त्यसलाई चाहिँ पोजिटिभली लानुपर्ने हुन्छ, आफूले सकेको चिजहरू गर्नुपर्ने हुन्छ। नेतागिरी भनेको त्यो अर्कै पाटो छ, म त्यो चाहिँ भन्न चाहन्न त्यसरी चाहिँ।
अब यो हाम्रो टोल विकास समितिको चाहिँ भावी योजनाको बारेमा केही बताइदिनु।
टोल विकास संस्थाको भावी योजनाबारे मैले मेरो कार्यकालभित्र अथवा म कार्यकाल के अरे त्यो कार्य समितिमा नहुँदा पनि मेरो योजना के छ भने टोल विकास संस्थाले त्यहाँ भएका ठाउँहरू जो चाहिँ त्यसको हाम्रो जति हिस्सा छ, जो क्षेत्र छ, क्षेत्रलाई सबै ठाउँमा महानगरले सहयोग गरेसम्म कच्ची बाटोहरूलाई ढलान गर्ने मैले योजना यसपालि पनि 9वटा योजना वडामा पेस गरेको थिएँ। जम्मा 2टा योजना मात्रै परेको छ। भैँडथानमा नाला निर्माण र त्यहाँ अहिले अघि नै मैले भने 80 मिटर बाटो ढलान मात्रै परेको छ। मेरो विचारमा अघिल्लो सालमा अब अघिल्लो योजनामा चाहिँ त्यो योजनाहरू फेरि म समावेश गरेर दिनेछु र त्यो नभएको ठाउँमा त्यसलाई फेरि विकास गर्ने। अनि हालसालैमा पनि हामीले अब यो छोरेपाटनमा पानीको दुःख छ, अझै हामीले 6 इन्चको पानी खानेपानी सहकार्य गरेर 6 इन्चको पानीको पाइप हाम्रो बर्को चौतारीसम्म लाने र भित्री टोलहरूमा पनि पानीको स्रोत बढाउने भन्ने हामी यसमा लागिरहेका छौँ। अहिले वडा नम्बर 17 ले खानेपानी उपभोक्ता समिति गठन गरेको छ। क्षेत्रगत हिसाबले छोरेपाटनमा म र हरि लम्सालजी त्यस समितिमा छौँ र हामीले आफ्नो ठाउँलाई म छोरे सिमलटोला मात्रै भन्दिनँ, छोरेपाटन समग्र अथवा वडा नम्बर 17 सबैले खानेपानी पाओस् भन्ने चाहन्छु म।
अनि हजुर चाहिँ यो तमेहुला छोडी गुरुङ राष्ट्रिय परिषदको पनि जिल्ला सदस्य हुनुहुन्छ होइन, यो हाम्रो यसको बारेमा पनि केही सोध्न मन लाग्यो होइन।
यो हाम्रो यो संस्थाले कस्तो कार्य गर्दै आएको छ तमु हेउला छोदी राष्ट्रिय परिषद?
तमु हिला सोच्ने गुरुङ राष्ट्रिय परिषद भनेको नेपाल आदिवासी जनजातिभित्र नेपाल सरकारले समेट्ने एउटा संस्था हो, त्यसमा परेको संस्था हो। यहाँ गुरुङहरूको धेरै संस्थाहरू छन् त, तर मुख्य रूपमा तमु हिल सोच्ने गुरुङ राष्ट्रिय परिषद नेपाल सरकारको आदिवासी जनजातिभित्र पर्ने संस्था हो। यो संस्थाले हाम्रो गुरुङ जातिलाई, हामी गुरुङ जाति सबै एउटै हो र एउटै हुनुपर्छ भन्ने हाम्रो चाहना राख्छ यो संस्थाले। र गुरुङहरूमा भएको विकृति र विसङ्गतिलाई कम गर्ने पनि यो संस्थाले काम गर्छ।
तमुहरूको यो भाषा संस्कृति जगेर्ना गर्ने भनेर भनिराख्दाखेरि चाहिँ यसले तमु हेउला छोदीले चाहिँ यस सम्बन्धी कस्तो कार्य गर्दै आएको छ?
तमु हिल सोच्नेले चाहिँ भाषा र हाम्रो लिपि हाम्रो चाहिँ नभएको भएर लिपि चाहिँ पोहोर साल बुटवलमा पार्षद, केन्द्रीय पार्षद भेला थियो, त्यहाँबाट हामीले एउटा खेमा लिपि भन्ने एउटा अब गुरुङ भाषाको चाहिँ एउटा लिपि निकालेको छ। त्यसलाई पूर्व नेपालतिर चाहिँ सायद उतातिर कक्षा सञ्चालन भइरहेको छ र बिस्तारै यता पोखरा अथवा चाहिँ अरू अरू ठाउँमा पनि हुँदै जान्छ। र धर्म संस्कार भनेको कस्तो छ भने हाम्रो एउटा हामी अहिले तीन थरीमा बाँडेका छौँ। यो मेरो विचार मात्रै, अरू भइरहेको पनि त्यही हो। यसमा अन्यथा अरूले कसैले अन्यथा नलिदियो भने राम्रो होला। पहिला हामी प्राकृतिक धर्म मान्ने थियौँ। प्राकृतिक धर्म भनेको हाम्रो यो पच्यु घ्याब्री र यो बाहुन लामाहरूले गर्ने संस्कार हो। अनि त्यसपछि हामी बुद्ध धर्म नै लिन्छौँ। एउटा बौद्धिक र बुद्ध भन्नेमा अलिकति फरक छ जस्तो लाग्छ मलाई। बुद्ध र बौद्धमा के फरक छ भने बुद्ध धर्म शान्तिको मार्गतिर जाने धर्म हो भने बौद्ध भनेको हामी आफ्नो आत्माबाट प्राकृतिक धर्म र आफ्नो आत्माबाट त्यसलाई लिने धर्म हो जस्तो लाग्छ मलाई। म यति साह्रै विज्ञ त होइन, किनभने धेरै पढे लेखेको नै होइन, फेरि धेरै समय आर्मीमा बिताएँ, लगभग 17-18 वर्ष आर्मीमा बिताएँ। त्यसपछि विदेशतिर पनि 2-4 वर्ष बसेँ। अनि आफ्नो बच्चाहरू हुर्काउँदा के के गर्दा त्यति धेरै मैले बुझ्न पाएको छैन, मैले जानेको त्यति नै हो। र संस्कार जोगाउनु, हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनु चाहिँ यो तमु हिल सोच्नेले हमेसा प्रयास गरेको छ, गरिरहनेछ भन्ने।
यो हजुरको अब हजुरको एउटा रिटायर्ड लाइफ चाहिँ समाजसेवामा बिताउनु भएको छ होइन अहिले, र यो समाजसेवा गरिरहँदाको समय र यो आर्मी छँदाकोमा थोरै हजुरको अनुभव बताइदिनु।
आर्मीमा छँदाको अनुभव त आर्मीमा के हुन्छ भने अब घरबाट टाढा बसेको हुन्छ, रहेको हुन्छ, अनि एउटा एक प्रकारको अरूको आदेशमा चल्नुपर्ने हुन्छ। अरूको आदेशमा अरूले लगाएको कामलाई पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसमा पनि अब भारत जस्तो देशमा अब दिनौँ चाहिँ अलिक खतरा नै बढी छ, खतरै मोलेर आइयो भनौँ। अब अहिले जो जो हुनुहुन्छ आर्मीमा उहाँहरू पनि अलिक खतरामै हुनुहुन्छ, खतरा बढी हुन्छ र अर्कोको आदेशमा काम गर्दाखेरि अलिक अप्ठ्यारै हुन्छ भने रिटायर्ड लाइफमा मैले अघि नै भने साथीहरू रिटायर्ड लाइफ भनेर मोज मस्ती गर्ने धेरै छन्। त्यो राम्रै कुरो हो, आफ्नो सोच हो। तर मलाई चाहिँ जति सामाजिक कामहरू र जति सामाजिक कामहरू गर्न पाउँछ मलाई खुसी लाग्छ। उसरी अलिकति आर्थिक पनि अभाव हुँदो रहेछ। आर्थिक अब हाम्रो अब पेन्सनले मात्रै दाल भात खाने हो। अब बच्चाहरू नि बेरोजगारै छ, दुई तिनवटा बच्चाहरू, तिनवटा छोरा छ मेरो, बेरोजगार छ। फेरि पनि मलाई चाहिँ त्यति घरतिर को भन्दा सामाजिक हिसाबमा मलाई धेरै आनन्द आउँछ। सामाजिक काम गर्न पायो भने सन्तुष्टि मिल्छ मलाई।
सन्तुष्टि। अन्तमा तपाईँ हाम्रो नेपाल प्लस टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने व्यर्थमा समय खेर नफालौँ, समयको सदुपयोग गर्नुहोस्। अन्त कसैले पैसा कमाउन सदुपयोग गरिरहेको हुन्छ भने कसैले चाहिँ केमा गरिरहेको हुन्छ, तर मेरो विचारमा हामी एउटा मानव जाति हो, एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणीले आफूले अरूलाई नै मद्दत गर्नुपर्छ, अरूसँग हामीले मद्दत लिनुपर्ने हुन्छ। आफू पनि बाँचौँ र अरूलाई बाँच्न देऊ भन्ने हिसाबले हामी हिँड्नुपर्छ। र म नेपाल सरकार अथवा नेपाल सरकारको कर्मचारीहरूलाई के भन्छु भने कसैलाई दुःख दिने काम नगर्नुहोस् र तपाईँहरू ठाउँमा हुँदाखेरि जो पनि ठाउँमा हुन्छ उहाँहरूले देश जनता र जनता भनेर जनताको हितमा चाहिँ काम गर्नुहोस्। र हाम्रो समाजको जो भएको जो विकृतिहरू छ यसलाई सबै मिलेर हटाउने कोसिस गरौँ। र म मेरो यो अन्तर्वार्ता आज सायदै पहिल्यै दोस्रो के छ, अब यसमा नेपाल प्लस टिभीले मलाई तपाईँहरूले बोल्ने चान्स दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आउँदो दिनहरूमा पनि हजुरहरूले यस्तो धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि। र सम्पूर्ण नेपाल प्लस हेरिरहनु हुने दर्शकवृन्द साथीभाइहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया लाइक्स, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र यसै गरी तपाईँहरू पनि हाम्रो संस्था, हाम्रो यस अनलाइन टिभी मार्फत तपाईँहरूको संस्थाको बारेमा जानकारी दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना चाहिँ स्क्रिनको तल देखाइएको छ। र यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा आइदिनु भएकोमा हाम्रो गुप्त बहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू र अनुभवहरू सेयर गरिदिनु भएकोमा एकदमै धन्यवाद दिँदै र क्यामराम्यानमा विवश भाइलाई पनि सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।